हेलो गाइज, नमस्ते। मेरो नाम चाहिँ अनिश कुमार सिंह हैन। सो म के भन्न गइरहेको छु गाइज हैन, म एउटा जो मैले भोगेको हैन, भोगेको छु हैन, जिन्दगी के हो भनेर हैन, जोस हैन, जिन्दगी के हो र हैन, कस्तो अवस्थामा चलिरहन्छ हैन, कति बेला कुन मान्छेको आवश्यक पर्छ, कति बेला चाहिँ कुन समय चाहिँ आफूले युज गर्नुपर्छ, कति बेला चाहिँ के गर्नुपर्छ भन्ने सायद हामी सबैलाई हैन थाहा भएकै कुरा हो। तर हामीहरू चाहिँ कस्तो हुन्छ भने आफूलाई थाहा भएर पनि हैन हामी अर्काको सहारा लिएर चाहिँ बसिरहेको हुन्छौँ हैन। सो गाइज पनि त्यस्तै भएको थियो कि हैन, यो जङ्गल जिन्दगी हैन बनाउँदाखेरि हैन, जस आज दुःख त दुःख नै छ अझै पनि हैन। जो यहाँसम्म आउनलाई चाहिँ बहुत सङ्घर्ष गरेँ मैले हैन, जस हैन यत्रो वर्ष हैन सङ्घर्ष गरेँ कि जब कि म थाहा पाउने भयो हुँदासम्म हैन चाहिँ हुँदादेखि चाहिँ मलाई चाहिँ लास्ट हैन सङ्घर्ष गर्नु पर्यो, किनकि हैन सबै जिन्दगीको भार चाहिँ आफूसँग पर्यो हैन। जो किनकि साथ सपोर्ट दिने मान्छे चाहिँ कोही भएन हैन, जो जति गरे पनि आफूले नै गर्नु पर्यो हैन। यति सानो उमेरमा हैन यति दुःख हैन कष्ट हैन भोगेको छु क्या मैले, जिन्दगी के हो हैन कस्तो हो भनेर चाहिँ मैले राम्रोसँग थाहा छ हैन गाइज। सो हाम्रो गाउँ समाज छिमेकमा चाहिँ कस्तो हुन्छ भने चाहिँ, कस्तो भइरहेको हुन्छ भने चाहिँ हैन, जो कसैले चाहिँ प्रगति गर्यो भने हैन उसको खुट्टा तान्ने मान्छेहरू चाहिँ धेरै हुन्छन् क्या, जो मैले देखा पनि छु हैन। जो खास नाम चाहिँ नखोलाउँ हैन, मेरै अगाडि पनि हैन मान्छेले चाहिँ तैँले यस्तो गर्न सक्दैनस्, तैँले उस्तो गर्न सक्दैनस्, त्यो यस्तो हुन्छ भनेर चाहिँ धेरै मान्छेले चाहिँ मलाई हैन भन्नुभएको छ क्या। तर उहाँहरूलाई चाहिँ सल्युट गर्न चाहन्छु हैन। जो तपाईँहरूको ती वचनले हैन, तपाईँको ती तिता मिठा वचनले गर्दाखेरि म खास यहाँसम्म पुग्नु परेको छ कि हैन। घरमै बसेर फ्यामिलीसँग रमाउन प्रायः सबैलाई चाहिँ लाग्छ कि म फ्यामिलीसँगै बसेर चाहिँ रमाउँ यताउता लाग्छ। सो गाइज हैन, रहरभन्दा चाहिँ बाध्यता चाहिँ बढी हुन्छ क्या गाइज हामीहरूको हैन। जो धेरै सङ्घर्ष गरेँ हैन, अझै गर्ने नै छु, यत्रो भएछ केही गर्न सकेको छैन कि गाइज हैन। हुन त आउट कन्ट्री बस्न लागेको चाहिँ 5 वर्ष भइसक्यो, तर अहिलेसम्म केही गर्न सकेको छैन। सो आशा चाहिँ मारेको छैन हैन, केही गर्न सकिन्छ भन्ने चाहिँ आशमा त छु गाइज हैन। जो म 1 देखि 10 सम्म पढ्दै गर्दाखेरि चाहिँ मेरो बुवा मम्मीले चाहिँ बहुत सङ्घर्ष गर्नुभयो। उहाँहरूसँग पैसा थियो या थिएन हैन, उहाँहरूले भएर दिनुभयो या नभएर दिनुभयो, तर हामीले त्यो देखेनौँ क्या त्यति बेला हैन। किनकि हामीलाई त पैसा मागेको बेला चाहिँ अहिले नै पैसा चाहिन्छ हैन, छ त ल्याऊ छैन त ल्याऊ भन्ने यस्तो टाइपको के हामी चाहिँ पुरै जिद्दी टाइपको क्या गाइस हैन। त्यति बेला चाहिँ के गर्नु भएको थियो होला, मम्मीहरूले चाहिँ कसरी म्यानेज गर्नु भएको थियो होला, तर आजभोलि चाहिँ मलाई फिल भइरहेको छ क्या गाइस हैन। जो आफूले कमाउँदै गर्दाखेरि चाहिँ फिल हुँदो रहेछ हैन, याद आउँछ क्या त्यति बेला चाहिँ मम्मीहरूले चाहिँ कसरी चाहिँ म्यानेज गर्नु भएको थियो होला हैन। म मात्र थिएन कि हाम्रो परिवारमा त हैन कोही पनि नकमाउने क्या, 5 6 छजना भाइ हो हैन, दुईवटा बहिनी चाहिँ 4जना हैन, 6जना हो, तर 6जनालाई चाहिँ कसरी म्यानेज गर्नु भएको थियो कि हैन। त्यो आजभोलि चाहिँ मलाई याद आउँछ होला कि यस्तो हरकत किन गरेँ होला भनेर चाहिँ मलाई याद आउँछ कि आजभोलि। सो सम्झिन्छु म त्यो विगतका पलहरू हैन, जो आजभोलि जो शब्द शब्दमा याद आउने गर्छ हैन। केही छैन, लास्ट दुःख पायो। 2017मा कतार आयो गाइज हैन। अब भाग्य नै त्यहीसम्मको थियो होला, जो एक महिना काम गरेर चाहिँ म फर्किनु परेको थियो। मैले चाहिँ काम नगरेर एक महिनामा म रिटर्न भएको थिएँ। अनि त्यही भएर फेरि 2019मा आएँ होइन। 19मा आइसकेपछि पनि 2 महिना त यस्तो भौतारेर दुःख गरेको गाइज होइन, चाहे कि होइन त्यो पल सम्झिँदा पनि आँखाबाट आँसु आउँछ क्या गाइज। सो त्यो पल मलाई मात्र थाहा छ कि होइन, मैले भोगेको छु नि त, मलाई मात्र थाहा छ कसरी भोगेको छु होइन। जोस् ठिक छ, त्यति त्यो समयमा चाहिँ साथीहरूको चाहिँ साथ सपोर्ट चाहिँ पाएँ, तर होइन अब के गर्ने, साथ सपोर्ट पाए पनि होइन अब गाउँघरमा हो र एक दिन यसो यसो बसौँ भन्ने हो होइन।
अब गाइज अर्काको ठाउँमा होइन, हामी अर्काको गुलामी गर्न आएको मान्छे हाम्रो मर्जीमा चल्दैन क्या यो ठाउँमा, अर्काको गुलामी गर्न आएको। सो त्यति बेला चाहिँ होइन 2-4 रात त रोडमै बिताइयो होइन। त्यो पललाई चाहिँ सम्झिन्छु होइन कहिले कसो। सो अहिले पनि होइन यहीँ कतारमा छु होइन, जो 2 महिनापछि काम पाएँ मैले। काम पाइसकेपछि पनि अब 6-7 महिनासम्म त आइडी पनि लगाइदिएको थिएन गाइज होइन। म चाहिँ पुरै इलिगल भइसकेको थिएँ क्या, किनकि मसँग केही थिएन क्या। जो नेपालबाट आउँदाखेरि चाहिँ 3 महिनाको चाहिँ एउटा भिजिट भिसा भन्ने टाइपको जस्तै हुन्छ होइन, त्यो भिजिट भिसा होइन, त्यो पेपर पनि सकिसकेको थियो मसँग, जो कि पुलिसले समात्यो भने होइन मेरो लास्ट विकल्प भने पुलिसले समात्यो कि घर पठाउँछ कि जेल पर्छ भन्ने टाइपको मात्र थियो। म त हुक्क भइसकेको थिएँ क्या, मलाई जिन्दगीको आश थिएन गाइज, आश थिएन। म मर्छु त यही मर्छु होइन, म बाँच्छु त यसमै बाँच्छु भन्ने मलाई आश थिएन क्या। किन आश थिएन भने होइन, गाउँमा यत्रो ऋण लगाएर आएको छु होइन, दुई दुई पटक विदेश आइसकेको छु। गाउँमा पनि अब सोच्ने मान्छेले पनि के सोच्छ भने चाहिँ अब पटक पटक चाहिँ विदेश जान्छ तर काम गर्न सक्दैन तर आउँछ भन्ने टाइपको होइन। र प्रायः जसो मान्छेहरूले चाहिँ त्यस्तै सुनाइरहेको थिएँ होइन। अनि सो बल्ल 7 महिनापछि होइन यहाँको 1000 रियाल तिरेर मैले यहाँको फाइन 1000 रियाल तिरेर होइन त्यो कम्पनी चाहिँ आइडी लगाइदियो। आइडी लगाएको 1 वर्षपछि होइन गाइज होइन विडम्बना म सोध्छु क्या, मेरो जिन्दगी नै खास त्यहीँसम्मको थियो जस्तो लाग्छ क्या। मेरो चाहिँ सुख चाहिँ कहिल्यै देखिएन क्या मेरो उसमा। त्यसपछि अपरेसन गर्नु पऱ्यो गाइज होइन। अपरेसन गर्दाखेरि चाहिँ होइन उता ऋण तिरेको छैन, अपरेसन गरेर म यहाँ सुतिरहेको छु होइन गाइज। त्यति बेला चाहिँ यस्तो लास्ट डिसिसन चाहिँ मेरो के थियो भने चाहिँ औषधि खाएर चाहिँ मरिदिउँ जस्तो थियो क्या गाइज होइन। यतिसम्म दुःख पाएँ। त्यसपछि 2 महिना सुतेँ होइन, 2 महिना सुतिसक्दा 2 महिना सुतेँ, 2 महिनासम्म चाहिँ अपरेसन चाहिँ अलि सक्सेस भयो होइन। जो अहिले चाहिँ हिँड्ने डुल्ने टाइपकोसम्म चाहिँ भएँ। अनि त्यसपछि काममा लागेको अब 1-1.5 वर्षमै होइन जिन्दगी चाहिँ लथालिङ्ग भयो गाइज होइन। लथालिङ्ग हुँदै गर्दाखेरि पनि सहनुपर्छ होइन, छोरा मान्छेको भइसकेपछि लास्ट सहनु पर्ने रहेछ क्या गाइज होइन। के कस्तो जस्तो भए पनि होइन आफूले चाहिँ कन्ट्रोल गरेर चाहिँ बस्नुपर्ने रहेछ। सो तिनी क्षणहरूलाई चाहिँ सम्झिँदाखेरि होइन सायद नरहेको रात हुँदैन होला गाइज होइन। सो तर मान्छेले चाहिँ हिम्मत चाहिँ हार्नुहुन्न गाइज, जे जे हुन्छ होइन सङ्घर्ष चाहिँ गर्न छोड्नुहुन्न। सो गाइज मेरो जिन्दगी चाहिँ यसरी नै बितिरहेको थियो होइन, जे होस् यसरी नै बितिरहेको थियो। जस कन्ट्रोल चाहिँ आफूले गर्नुपर्छ, चाहिँ हिम्मत चाहिँ हार्नुहुन्न, जे जे हुन्छ होइन, हुन्छ नि बादमा देखे जाएगा भन्छ नि, त्यस्तै हो क्या। आफूले चाहिँ हिम्मत हार्नुहुन्न नि, जे गर्छ आफूले चाहिँ सङ्घर्ष गर्नुपर्छ गाइज। यति भन्दै मेरो भ्लग चाहिँ यहीँ अन्त्य गर्छु। हस् त नमस्ते, बाई बाई गाइस। नेक्स्ट भ्लगमा चाहिँ भेट्ने आशा गर्दै